ल सबैलाई एउटा के सल्लाह छ भने साथीहरूलाई मेरो चाहिँ होइन, अब सबै भनिरहन्छ होइन, अहिले चाहिँ रमाइलो गरौँला होइन, जागिर खानेहरू पनि भर्खर भर्खर खानेहरू पनि भर्खर के भन्छ अरे 18-20 वर्ष पुग्नेहरू पनि होइन, केही वर्ष बल्ल उमेर आयो अब रमाइलो गरौँला, राम्रो गरौँला है, जिन्दगीमा के के नफाडौँला नि, के के नहोला नि भनेर ए 2-4 वर्ष 5-10 वर्ष दुःख के भन्छ अरे पछि गरेपछि त के के भइहाल्छ, ए अब 2-4 वर्ष अब जागिर खाइहाल्यो, 5 वर्ष 7 वर्ष 10 वर्ष चाहिँ रमाइलो गरौँला, त्यसपछि त कमाइहालिन्छ, ए घर परिवारमा बिजी भयौँला, ठिक छ भनेर भनिन्छ है। तर जिन्दगी त्यति धेरै लामो चाहिँ छैन ल, सबैलाई त्यही मेरो अनुभव है, जिन्दगी त्यति लामो छैन र त्यति हामीले प्रगति गर्न भ्याइँदैन। समय भनेको काम गऱ्यो भने केही क्षण हो, आराम गऱ्यो भने बरु केही समय लामो जस्तो लाग्न सक्छ, तर काम गर्दाखेरि चाहिँ समय एकदम छोटो छ है। आराम गर्दा चाहिँ छोटो हुन्छ, काम गर्दा चाहिँ लामो हुन्छ जिन्दगी भन्छ, तर हुँदैन है। तर लामो समय पछाडि याद गर्दाखेरि चाहिँ जिन्दगी चाहिँ म के गर्छु गर्छु भनेर केहीतिर लगानी गर्दा गर्दै 8-10 वर्ष चाहिँ त्यत्तिकै फुतियो, थाहा हुँदैन। त्यसै कारणले 26-27 वर्ष, 28 वर्ष, 30 वर्षको मान्छेहरू चाहिँ यतिसम्म चाहिँ अथवा यतिसम्म चाहिँ रमाइलो गरौँला, 35सम्म गर्छु म, यति बेलासम्म चाहिँ रमाइलो गर्छु, यस्तो गर्छु उस्तो गर्छु, त्यसपछि यो फाडौँला त्यो फाडौँला भन्ने काम चाहिँ बन्द गरौँ। त्यस्तो हुँदैन, समय यति चाँडो बित्छ। त्यही भएर भन्छ नि अलिकति उमेर गएको मान्छेहरूले, उमेर भनेको जस्ट अ नम्बर क्या, केही पनि होइन, उमेर भनेको नम्बर मात्र हो। हाम्रो छालामा फरक पर्ला, हरेक कुराहरूमा तपाईँको शरीरको बल पावर हरेक कुरामा फरक पर्ला, तर यस्तो हुन्छ कि दुःख गर्ने हो भने चाहिँ उमेर भनेको चाहिँ जस्ट अ नम्बर। यस्तो fat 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 जान्छ, त्यो दिन गए जसरी नै जान्छ। त्यसै कारणले म होइन पछि गर्छु, 5 वर्ष पछाडि गर्छु, 10 वर्ष पछाडि गर्छु, अब 2-3 वर्ष त म रमाइलो गर्छु, रमाउँछु, अझै त रमाउनु भ्याएकै छुइनँ भन्ने काम चाहिँ बन्द गरौँ र कम्तीमा पनि 50% चाहिँ आफ्नो इन्कममा 50% चाहिँ लगानी गरौँ। समय त्यति लामो छैन मेरो अनुभवमा है, मेरो काम गराइमा। त्यसै कारणले सबैजनालाई जानकारी, समय त्यति धेरै लामो छैन, त्यसै कारणले काम गरौँ, अगाडि बढौँ। तपाईँको 20% अधिकतम 30% तपाईँले रमाइलो गर्नुहोस्, अनि बचेको 20% चाहिँ तपाईँले आफ्नो आधारभूत आवश्यकतामा लगाउनुहोस्। त्यसपछि रहेको 50% चाहिँ तपाईँले लगानी गर्नुहोस्। म चाहिँ भन्छु 70% लगानी गर्नुहोस्, मेरो सोच हो, तर तपाईँहरूको अवस्था अनुसारले गर्नुहोस्। म चाहिँ भन्छु कम्तीमा चाहिँ तपाईँले 50% चाहिँ तपाईँले आफ्नो इन्कममा लगानी गर्नुहोस् र तपाईँ कमाउनै हुन्न भने कमाउनेतिर लाग्नुहोस्। जुनसुकै काम, जुनसुकै पेसा, जुनसुकै व्यवसायमा लागिहाल्नुहोस्, सानो होस् ठुलो होस्, 5,000 होस् 10,000 होस्, जुनसुकै अवस्थामा तपाईँहरूले लगानी गर्न सुरु गर्नुहोला। यति भन्दै म यो तपाईँहरूको लाई चाहिँ उमेर भनेको केही छैन, त्यही भएर तपाईँहरूले पछि गर्छु अथवा केही समय पछाडि गर्छु भन्ने चाहिँ नगर्नुहोस् होला, अहिलेदेखि नै गर्नुहोस् होला भनेर मात्र यो भिडियो बनाएको हो।